यस कार्यक्रमलाई एकदमै सहयोग पुर्याउनु भएका र धरानलाई एउटा महत्त्वपूर्ण स्थान दिँदै आउनुभएका हाम्रा माननीय सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री पाँचकर्ण राईज्यूलाई आज प्रमुख अतिथि हुनुहुन्छ। प्रमुख अतिथिको हैसियतले आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
आजका उद्घोषकज्यू, धरान उपमहानगरपालिकाद्वारा आयोजित यो श्रम रोजगार मेलाका श्रद्धेय अध्यक्ष तथा धरान नगरवासीले निर्वाचित गर्नुभएका आजका सभापति धरान उपमहानगरपालिकाका मेयरज्यू, व्यास महासीन कोशी प्रदेश सभाका माननीय सभासदज्यू, त्यसै गरी धरान उपमहानगरपालिकाका उपमेयरज्यू, त्यसै गरी व्यास महासीन कोशी प्रदेश मन्त्रालयहरूका सङ्घीय र कोशी प्रदेश र स्थानीय तहका मन्त्रालय र सबै हाम्रा कार्यालयका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी व्यास महासीन राजनीतिक दलका नेतागणहरू, वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, मैले आजका संयोजकज्यूलाई छुट्याएछु। सुनसरी जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत तल रहनुभएका सबै भद्र महिला, भद्र पुरुष, सुन्दर भविष्य भएका विद्यार्थी भाइ बहिनीहरू र रोजगार मेलामा रोजगार पाउनुको लागि आउनुभएका, रोजगार खोजिरहनुभएका सबै सम्पूर्ण महानुभावहरूमा कोशी प्रदेश सरकारको तर्फबाट, सामाजिक विकास मन्त्रालयको तर्फबाट यहाँलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। कोशी प्रदेश सर्वोच्च शिखर सगरमाथा चोमोलङमादेखि सबभन्दा होचो भूमि कचना कवलसम्म रहेका हिमाल पहाड तराईले मिलेको कोशी प्रदेश, भूगोलको बनावटले बनेको कोशी प्रदेश आज यो हिमाल पहाड मुनि रहेका पहाडलाई पनि छोएको, चुरेलाई पनि नजिक रहेको, महाभारतसँग पनि नजिक रहेको सुन्दर नगरी सुनसरी जिल्ला, सुनसरी जिल्लाको पनि धरान यो उपमहानगरपालिकाले रोजगार मेला सञ्चालन गरिरहेको छन्। वास्तवमा म रोजगार यो मेलाको संयोजन गर्नुहुने उद्योग वाणिज्य सङ्घ कोशी प्रदेश र उपमहानगरपालिका संयोजक गर्नुभएको उपमहानगरपालिका सिङ्गो टिम, मेयर, उपमेयरदेखि वडाध्यक्ष, कार्यपालिका सदस्यहरू, सम्पूर्ण टिमलाई सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको सहयोगमा फेरि पनि सामाजिक विकास मन्त्रालयको कार्यक्षेत्रभित्र रहेको श्रमलाई आज श्रम मेला जुन आयोजना गर्नुभएको छ र यो मेलाको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज वैशाख 11 गते हामी सबैले आजको दिन रैतीबाट, प्रजाबाट सार्वभौम सत्ता सम्पन्न नागरिक भएको दिन। आज 7 दशकसम्म हामीले सङ्घीयताको लागि, गणतन्त्रको लागि, लोकतन्त्रको लागि लडिरह्यौँ, तर हाम्रा अग्रजहरूले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र प्राप्त गर्न सक्नुभएको थिएन। आज वैशाख 11 गते हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको दिन। 240 वर्षसम्मको शाही शासनको अन्त्य भएको दिन, प्रजाले, हामीले नागरिकहरूले आफ्नो अधिकार प्राप्त गरेको दिन। यसर्थ पनि म सबै आज उपस्थित जनसमुदायहरूलाई लोकतन्त्र दिवसको उपलक्ष्यमा आजको दिनको सुअवसरको दिनमा सबैलाई हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। र यो लोकतन्त्र प्राप्तको लागि, प्राप्ति गर्नुको लागि सयौं शहीदहरूले आफ्नो अमूल्य ज्यान आहुति गर्नुभयो, बलिदान दिनुभयो। ती शहीदहरूप्रति, अग्रजहरूप्रति शिर झुकाएर हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज हामीले लोकतन्त्र प्राप्त गरेको छौँ, सङ्घीयता प्राप्त गरेको छौँ र यो तीन तहको सरकार पनि प्राप्त गरेको छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, त्यसमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घरको नजिक, जनताको नजिक, नागरिकको नजिक, जनताको नजिक स्थानीय तहको सरकार आज धरान उपमहानगरपालिका, जसले युवाहरूलाई समेटेर आज भविष्यका कर्णधार विद्यार्थीहरूलाई समेटेर आफ्नो त्यसैमा रोजगार प्राप्त गर्नुपर्छ, आफूले नै उद्यम खोल्नुपर्छ, श्रममा आफूले नै योगदान गर्नुपर्छ। हामीले हाम्रो देश बनाउन सक्छौँ, हामीले हाम्रो ठाउँ बनाउन सक्छौँ। यो सम्भव छ, यो गणतन्त्रमा सम्भव छ, यो लोकतन्त्रमा सम्भव छ, यो सङ्घीयतामा सम्भव छ भनेर पुनः फेरि उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रलाई समेटेर उपमहानगरपालिकाले सामाजिक विकास मन्त्रालय कोशी प्रदेश सरकारसँग सहकार्य गरेर यो रोजगार मेला आयोजना गर्नुभएको छ। यसले निश्चय नै फेरि पनि हाम्रो राष्ट्रिय अर्थतन्त्रको प्रवर्धन गर्ने कुरामा, निजी क्षेत्रलाई अझ चलायमान बनाउने कुरामा र दिनहुँ 1500 जना हाम्रो युवाहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छोड्ने गर्छन्, विदेशी नै गर्छन्। ती युवाहरूलाई नेपालमै आफ्नै देशमा अघि माटोसँग पनि जोड्दै हुनुहुन्थ्यो, आफ्नो मातृभूमिसँग, आफ्नो भूमिसँग, आफ्नो माटोसँग, श्रमसँग जोडेर रोजगार गर्ने, रोजगार सिर्जना गर्ने र रोजगार प्राप्त गर्ने यो महत्त्वपूर्ण कार्यक्रम पनि आयोजना भएको छ। म फेरि पनि स्थानीय सरकार उपमहानगरपालिकालाई र निजी क्षेत्रलाई भन्न चाहन्छु, कोशी प्रदेश निजी क्षेत्रसँग स्थानीय तहको कोशी प्रदेश अन्तर्गतको 137 तहको स्थानीय तहका सरकारसँग सहकार्य गरेर कोशी प्रदेशलाई समृद्धिको प्रदेश बनाउनुको लागि, विकसित प्रदेश बनाउनुको लागि तपाईहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने र साथ सहयोग गर्ने पनि तपाईहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अहिले कोशी प्रदेशले अघि निजी क्षेत्रका उद्योगपति, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, सरकारले साथ सहयोग नलिएको हो कि अलिकति सरकारसँग हामी सहयोग नपाएको हो कि भन्दै हुनुहुन्थ्यो। म तपाईलाई लगायत निजी क्षेत्रका उद्योगी व्यवसायी साथीहरूलाई कोशी प्रदेश सरकारको तर्फबाट तपाईहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कोशी प्रदेश सरकारले यही वैशाख 18 र 19 गते कोशी प्रदेशको सर्वप्रथम ऐतिहासिक लगानी सम्मेलन आयोजना हुँदैछ। वैशाख 18 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन समुद्घाटन हुँदैछ। 1 खरब 49 अरब 54वटा भन्दा बढी आयोजनाहरूले सोकेसिङ लगानीकर्ताहरूले देशमा रहनुभएका, विदेशमा रहनुभएका हाम्रा उद्योगपतिहरू सबै कोशी प्रदेशका र नेपालभरि छरिरहनुभएका उद्योगपति साथीहरूले 54वटा भन्दा बढी आयोजनाहरूमा सोकेसिङ गरिरहनु भएको छ। उहाँहरू आउँदै हुनुहुन्छ। म फेरि पनि तपाईँ उद्योग वाणिज्य सङ्घ कोशीलाई हामी सबैको यो लगानी सम्मेलन हो। हामीले हाम्रो संविधानले समाजवाद पुग्ने अठोट लिएको छ, समाजवादको आधार तयार गर्ने सङ्कल्प बोकेको छ। यसर्थ पनि घरेलु पुँजीलाई, राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्दै सम्पूर्ण उद्योगपतिहरूलाई फेरि पनि निजी क्षेत्रलाई कोशी सिङ्गो कोशी प्रदेशले तपाईँहरू सँगसँगै अगाडि बढ्ने सहकार्य गर्दै हातेमालो गर्दै राष्ट्रिय पुँजीपतिहरूलाई झन प्रवर्धन गर्ने कुरामा, साथ सहयोग गर्ने कुरामा कोशी प्रदेश एकदम तपाईँहरूसँग प्रतिबद्धता छ, प्रतिबद्धता गर्न चाहन्छु र सहकार्य गर्ने तपाईँहरूलाई फेरि वचनबद्धता पनि दिन चाहन्छु। र फेरि पनि म सामाजिक विकास मन्त्रालय अन्तर्गत कार्यक्षेत्र भएको आज श्रम मेला, अरूबार मेलाहरू भन्ने साथ अलिक रमाइलो गर्ने, रमाइलो प्राप्त गर्ने, इन्टरटेनमेन्ट हुने किसिमको मेला हामीले भर्ने गर्थ्यौँ। तर आज यो छुट्टै किसिमको मेला, यो मेला वास्तवमा उप महानगरपालिका मेयर साहब र सिङ्गो नगरपालिकाले असाध्यै राम्रो काम गर्नुभएको छ। अघि वक्ता साथीले भन्दै हुनुहुन्थ्यो यो कहिलेकाहीँ लाहुरेको सहर पनि थियो। हो, 1816 भन्दा अगाडि सुगौली सन्धिदेखि नै हामी त्यही लाहुरेका सन्तान हौँ। हाम्रा हजुरबाहरूले अलिअलि अङ्ग्रेजी बोल्दै पहाडतिर चढ्नुहुन्थ्यो, हिमालतिर जानुहुन्थ्यो अनि छिमेकी देशको भाषा अच्छा लेखिन भन्दै गीत गाउनुहुन्थ्यो। अब त्यही कोसोभो र कारगिलमा लडेका हाम्रा अग्रजहरू हुनुहुन्छ। तर फेरि पनि ती अग्रजहरूलाई आज हामी सम्झिरहेको छौँ। अब अग्रजहरूले धेरै गर्नुभयो, भिक्टोरिया क्रस पनि प्राप्त गर्नुभयो। तर अबको अहिलेको धरानले, अहिलेको सन्ततिले, भोलिको सन्तानहरूले अब हामी अरूको होइन, आफ्नो देश निर्माण गर्नेछौँ, आफ्नो राष्ट्र बनाउनेछौँ, आफ्नो ठाउँ बनाउनेछौँ। यसर्थ पनि आजको रोजगार मेला, यो क्यारियर काउन्सिलिङ जो श्रमसँग जोडिएको छ, जो रोजगार संसार जोडिएको छ, अब त विदेशमा होइन, नेपालमा नै हामी IT चलाउनु, प्रविधिसँग चलाएर एआईसँग हामी पोख्त भएर, प्रविधि मैत्री भएर हामी विदेशमा कोसोभो कारगिलमा पुग्नु पर्दैन। अब युरोप र अमेरिकातिर भएको कामहरू यहीँ धरानमा बसेर हामी गर्न सक्छौँ। म नगर प्रमुखलाई, उपप्रमुख, उपमेयर पनि यहीँ हुनुहुन्छ, मेयर साहब पनि हुनुहुन्छ, वडाध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ, कार्यपालिकाका सदस्य र अन्य सदस्यज्यूहरू पनि यहीँ हुनुहुन्छ। अनि तल सबै श्रमसँग जोडिनुभएका असाध्यै मेहनती हातहरू पनि हुनुहुन्छ। हामीले श्रम गर्ने, हामीले रोजगार खोज्ने, रोजगारमा जाने, तर हामी सिपयुक्त हुने कुरा महत्त्वपूर्ण कुरो हो। म सामाजिक विकास मन्त्रालयले सँग रहेको नेपाल सरकार र स्विस सरकारले G2G दुई पक्षीय सन्धि, दुई राष्ट्रबीच सन्धि सम्झौता र सहमति गरेर कोशी प्रदेश सरकारसँग स्विस सरकारले गरिरहेका पाँचवटा परियोजनाहरू छन्। इन्स्योर छन्, इन्भेटर्स छन्, क्वालिटी छन्, सामी छन्, रेमी छन्। ती पाँचैवटा परियोजना यहाँ सामीको मैले देखिरहेको छु। सुरक्षित आप्रवासन, कसरी हामी विदेश जाँदा पनि सुरक्षित भएर जाने, कसरी दक्ष भएर जाने, कसरी श्रम संसारसँग जोडिने, कसरी करियर गाइडेन्सबाट हामी दीक्षित हुने, अर्थात् हामीले कुन जबको लागि हामी फिट छौँ, हामीले कुन जबको लागि हामीले सिप सिक्ने भन्ने यो शिक्षा प्राप्त गर्नुपर्छ पहिला फर्स्ट। त्यति मात्र नभएर गएर थकित थकित भएर साउदीबाट, मलेसियाबाट, युरोपबाट अनि अमेरिकाको पनि विभिन्न बाटो असंवैधानिक बाटो भएर अथवा गैर कानुनी बाटो भएर कोचिएर गएर फेरि ट्रम्प प्रशासनले फर्काएका, हतकडी लगाएर फर्काइएकाहरूलाई कसरी रोजगारसँग जोड्ने, श्रमसँग जोड्ने। म नगरपालिकालाई हृदयदेखि नै स्वागत भन्न चाहन्छु। सामाजिक विकास मन्त्रालयले सिपसँग जोड्ने कुरामा, सिप प्रदान गर्ने कुरामा र इन्स्योर हामीसँग मन्त्रालयसँग चलेको अहिले 12वटा स्थानीय तहसँग इन्स्योर हामीसँग सहकार्य गरिरहनु भएको छ। इन्स्योरको प्राविधिक, इन्स्योर इन्भेकस र क्वालिटीसँगको रैमी र सामी अन्तर्गतको स्थानीय तहसँग काम गरेका छौँ। मलाई आज 1000 जनासम्मको श्रम हामीसँग रोजगार खाली छ भनेर रोजगारदाताहरूले जुन लिस्ट देखाइरहनु भएको छ, हामीले लिस्ट पाइरहेको छौँ र रोजगार खोज्ने साथीहरूले नाम लेखाइ दर्ता गरिरहनु भएको छ। म भन्न चाहन्छु, यदि तपाईँ रोजगारदाताहरूले सिपयुक्त रोजगार खोज्ने व्यक्ति पाउनुभयो भने वास्तवमा तपाईँहरूको उद्योग सबभन्दा राम्रो उद्योग बन्न सक्छ। यसर्थ पनि तपाईँहरूलाई दक्ष जनशक्ति निर्माण गरिदिने कुरामा, ट्रेनिङ दिने कुरामा सामाजिक विकास मन्त्रालयले प्राविधिक सहयोग र अन्य सहयोग पनि धरान नगरपालिकालाई दिनुको लागि हामी तयार छौँ। आज 12वटा पालिकाले लिइरहेको छ। अब धरान नगरपालिकाले पनि वास्तवमा दक्ष जनशक्ति निर्माण गर्ने कुरामा त्यो कुराको प्रस्ताव आयो भने अहिले श्रम मेला लगाउनुको लागि सामाजिक विकास मन्त्रालयले केही आर्थिक सहयोग, वित्तीय सहयोग गरेका छौँ। यो यसमा भन्दा अझ बढी धरानका युवाहरूलाई, धरानका युवतीहरूलाई, धरानका विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सुन्दर भविष्य निर्माण गर्नुको लागि, आफ्नो भविष्य उज्जवल बनाउनुको लागि कोशी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय साथ सहयोग गर्नुको लागि तयार छ। म तपाईहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा, म आज सामाजिक विकास मन्त्री, शिक्षा मन्त्री, खेलकुद मन्त्री, बालबालिका र ज्येष्ठ नागरिकका मन्त्री, 142 जात जाति, 123 भाषा भाषीहरू सबैको सबै सेक्टर जोडिएको सामाजिक विकास मन्त्रालय कार्यक्षेत्र भएको कारणले यो महत्त्वपूर्ण युवा युवती अथवा श्रमसँग जोडिएका, श्रम मेलासँग जोडिएको भन्दा अरू पनि म केही प्रसङ्गहरू उल्लेख गर्न चाहन्छु। म धरान नगरपालिकालाई फेरि पनि अनुरोध गर्न चाहन्छु, सामाजिक विकास मन्त्रालय खेलकुदसँग जोडिएको अहिले वास्तवमा धरान अघि लाहुरेको मात्र सहर होइन कि धरान त एउटा खेलको पनि सहर हो, हब्स हो। पर्यटन प्रवर्धनको लागि पर्यटनको एउटा केन्द्रबिन्दु हो,
एक पाटे भएर घुमाउनु हौ।
खेलाडीहरूको पनि खेलको पनि हब हो। यसर्थ म नगरपालिकाका मेयर, उपमेयर लगायत कार्यपालिकाका सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूले सुरुवात गर्नुभएका, धरानले सुरुवात गर्नुभएका एन्फासँग जोडिएको खेलाडी भाइ बहिनीहरू पनि देखिरहेको छु। एउटा एन्फा खेल प्रवर्धक खेलाडीहरूको एउटा एकाडेमी चलाइरहनु भएको छ। वास्तवमा यो धरानले, त्यो एन्फा एकाडेमी धरानले यहीबाट लियोनल मेसीहरू जन्माउन सकोस्, यहीबाट पेलेहरू जन्माउन सकोस्, यहीबाट आज ब्राजिलका कार्लोस आइरहनु भएको छ, ती कार्लोसहरू जन्माउन सकोस् भनेर सामाजिक विकास मन्त्रालय कोशी प्रदेश सरकारको तर्फबाट कोशी प्रदेशको सरकारको नेतृत्व गर्नुभएको मुख्यमन्त्रीज्यूले भनिरहनु भएको छ, धरान एन्फालाई वार्षिक रूपमा 20 लाख ती बच्चाहरू, 14 जिल्लाका बच्चाहरू, खेलाडी बच्चाहरू विद्यालयसँग जोडिएर अध्ययन गरिरहनु भएको छ। वार्षिक रूपले 20 लाख रुपियाँ दिनुपर्छ कोशी प्रदेश सरकारले भन्नुभएको छ। यसपालि मैले 15 लाख विनियोजित गर्दैछु। आगामी 82-83 देखि 20 लाख रुपियाँ फेरि एन्फालाई पनि प्रदान गर्दैछ कोशी प्रदेश सरकारको तर्फबाट। यहाँ कोशी प्रदेशका सभासद मान्य ज्यू पनि हुनुहुन्छ। उहाँहरू सबैको सभासदहरूको सबैको सिफारिसमा कोशी प्रदेश धरान नगरपालिकालाई खेलाडीहरूको हब्स पनि बनाउनु पर्छ भनेर हामी लागिरहेको छौँ। किनभने कोशी प्रदेश सरकारले अघि मान्यज्यूले भन्नुभए जस्तै तिनजुरे मिल्केमा पर्यटन प्रवर्धन गर्नुको लागि 2082लाई भ्रमण वर्ष घोषणा गरिसकेको छ। हाम्रा छिमेकी मुलुक भारतबाट लार्को लार्को अब कोशी प्रदेश भ्रमण गर्नु, कोशी प्रदेशको सुन्दरता, हिमाल चढ्नुको लागि, लाली गुराँस हेर्नुको लागि, त्यति मात्र नभएर कोशी प्रदेशका त्रिधार्मिक स्थल हलेसी किराँतीहरूको उद्गम स्थल तायचुङ जायजुङ तयमा र खियामाले कपडा बुन्नु सिकेको ठाउँ, त्यो ठाउँ किराँतीहरू उद्गम स्थल। त्यति मात्र होइन, बराहदेखि मुखलुङ पथिभारासम्म छ। यसर्थ धेरै धेरै धार्मिक पर्यटकीय स्थलहरू छ। त्यो स्थलहरू घुम्नुको लागि पनि अब खेलसँग, संस्कृतिसँग पर्यटन प्रवर्धन गर्नुको लागि कोशी प्रदेश सरकारले काम थालिसकेको छ। र म फेरि पनि आज यो श्रम मेला मार्फत तपाईँ धराने युवाहरूलाई, धराने युवतीहरूलाई जो असाध्यै श्रमसँग गाँसिनु भएको छ, जोडिनु भएको छ, तपाईँहरूले एउटा राम्रो कर्म गरिरहनु भएको छ। म सबै श्रम संस्कृति प्रेमी युवा युवतीहरू, सबै आदरणीय धरानवासीहरूलाई तपाईँहरूको राम्रो कामको प्रशंसा गर्न चाहन्छु। र फेरि पनि तपाईँहरूलाई यो श्रम मेलाले एउटा राम्रो आफ्नो भविष्य बनाउनुको लागि अघि मैले श्रम रोजगार संसारसँग जोडिने कुरा गरिरहेको थिएँ। यहाँ श्रम विभागका हाम्रा कार्यालय प्रमुख पुष्प कटवालज्यू पनि हुनुहुन्छ, मेरो उहाँ गाउँले पनि हुनुहुन्छ। गाउँले त यहाँ कार्यकारी प्रमुखदेखि नगर प्रमुख पनि खोटाङ्गे, निकैजना खोटाङ्गे साथीहरू देखिरहेको छु। यद्यपि र अहिले नेपाल सरकारको श्रम मन्त्रालय र कोशी प्रदेशको श्रम संसारलाई सँगै जोड्नुको लागि जोडेर एउटा सबै श्रमसँगको एउटा सुसूचित हुने अधिकार प्राप्त होस् भनेर कोशी प्रदेश सामाजिक विकास मन्त्रालय लागिरहेको छ। योजना बनाएर पनि कार्यान्वयन गर्ने अब छिट्टै नै अब तपाईँहरूले यो श्रम संसारसँग, श्रम रोजगारसँग जोडिने महत्त्वपूर्ण परियोजनाहरू सामाजिक विकास मन्त्रालय अन्तर्गत सञ्चालन भइरहेको छ। तपाईँहरू नगरपालिका आउनुहोस्, हामी तपाईँहरूसँग सँगै सहकार्य गरेर एउटा सिपयुक्त जनशक्ति निर्माण गर्ने कुरामा, प्राविधिक व्यावसायिकयुक्त जनशक्ति निर्माण गर्ने कुरामा हामी सबै एक भएर लागौँ। सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्य गरेर वास्तवमा आजको युवाले खोजेको रोजेको नयाँ नेपाल निर्माण गर्नुको लागि फेरि हामी सँगै हातेमालो गरेर अगाडि बढौँ। यो सम्भव छ, अब हामीबाट सम्भव छ।
एक्लै सम्भव छैन। हामी सबै लाग्यौँ भने, सँगसँगै गयौँ भने अवश्य सम्भव छ। हामीबाटै नयाँ निर्माण, नेपाल निर्माण गर्नु सकिन्छ। र म फेरि पनि कति साथीहरूलाई अहिले हामीमा दिगदारीका कुराहरू, एउटा नेगेटिभ सेन्सका कुराहरू पनि समाचार प्रवाह गरिरहेको छौँ। म सबै सञ्चारकर्मी मित्रहरू मार्फत भन्न चाहन्छु, अहिले एआईको जमाना छ। एआईको जमानामा, प्रविधिको जमानामा हामीले वास्तवमा प्रविधि मैत्री नभएको कारणले गर्दा पनि, अझै प्रविधियुक्त भइ नसकेको कारणले पनि बढी डिसइन्फर्मेसन र मिसइन्फर्मेसन भइरहेको छ। अब हामीले सबैले राइट इन्फर्मेसन दिने प्रयत्न गर्नुपर्छ, किनभने हिजो हामीले नपाएका, हामीले नदेखेका चिजहरू, हाम्रा अग्रजहरूले पाउनु नभएका, लडेर पनि प्राप्त गर्नु नभएका, नपाउनु भएका आज हामीले प्रणाली पाएको छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको प्रणाली पाएको छौँ। यो प्रणाली हाम्रो भविष्यसँग जोडिएको उत्तम प्रणाली हो। यसर्थ यसलाई संस्थागत गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरामा हामी सबै एक भएर जुटौँ, एक भएर लागौँ। फेरि पनि म सबैलाई धरान नगरवासीहरूलाई र यो कार्यक्रम आयोजना गर्नुभयो, संयोजन गर्नुभयो, निजी क्षेत्रबाट उद्योग वाणिज्य सङ्घ र सहयोजक गरिदिनु भयो धरान नगरपालिकालाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।